बालेन सरकारले देशभरि रहेका 10 लाख सुकुम्बासीलाई हटाउने भएको छ। बालेन सरकारले देशभरि रहेका 10 लाख सुकुम्बासी बस्तीको घर टहराहरू भत्काउने भएको हो र बालेन सरकारको यो ठुलो निर्णय अहिले आएको छ। जति पनि देशभरि रहेका सुकुम्बासी बस्तीहरू छन्, ऐलानी जग्गा सरकारी जमिन अतिक्रमण गरेर बसेका अव्यवस्थित तरिकाले बसेका सुकुम्बासीहरूलाई सरकारले हटाउनुको निम्ति उर्दी र सूचना जारी गरेको छ र देशभरि नै अहिले सुकुम्बासीहरू झन्डै झन्डै 10 लाखको हाराहारीमा छन्। उनीहरूलाई त्यो ठाउँहरू खाली गर्न सरकारले अनुरोध गरिसकेको छ र अब सरकारले देशभरि रहेका 10 लाख सुकुम्बासी बस्तीमा डोजर लगाउने र सुकुम्बासी हटाउने ठुलो योजना बनाइरहेको अवस्था छ। र यता झापा पूर्वको झापामा पनि झन्डै झन्डै 6 लाखको हाराहारीमा सुकुम्बासीहरू छन् र सुकुम्बासी बस्तीहरू छन्, तिनीहरूमाथि पनि सरकारले डोजर लगाउने अथवा उनीहरूलाई पनि त्यहाँबाट हटाउनुको निम्ति सरकारले योजना बनाइसकेको अवस्था छ। र पहिला पहिला गरिब दुखी जनताहरू नै चुनाव अगाडि र गरिब दुखी जनताहरू अथवा सुकुम्बासी बस्तीमा बस्नेहरू जुन जनताहरू छन् उनीहरूले पहिला चुनाव अगाडि भनेका थिए चुपचाप घन्टी छाप भनेर नारा जुलुस र बालेन शाहको समर्थन र बालेन शाहको निकै प्रशंसा गरिरहेका थिए र बालेन शाहले नै हाम्रो समस्याको समाधान गर्न सक्छन् भनेर निकै खुसी भएका थिए। तर उनीहरू नै अहिले रुने ठाउँमा पुगिसकेका छन् र चुपचाप घन्टी छाप भन्नेहरू नै अहिले रोएका छन् र उनीहरूको रुवाबासी छ। र हामीलाई बालेन सरकारले राहत र बालेन जिते पछाडि हामीले निकास र लाल पूर्जा र धनी पूर्जा पाउँछौँ र जग्गाको भाँडपाट अथवा उचित व्यवस्थापन र उचित हामी जमिन पाउँछौँ भनेर निकै ठुलो आशा गरेका थिए सुकुम्बासीहरू, झापाका सुकुम्बासीहरू। अहिले झापाका सुकुम्बासीहरू बालेन सरकारदेखि त्रसित बनेका छन् र डराउन थालेका छन्। झापा क्षेत्र नम्बर 5 बाट जितेका बालेन शाहप्रति झापाका सुकुम्बासीहरूले धेरै ठुलो आशा र भरोसा लिएका थिए, तर त्यसको ठिक विपरीत अहिले सरकारले काम गर्न थाले पछाडि अहिले झापाका जति पनि सुकुम्बासीहरू छन्, बस्तीहरू छन्, त्यो बस्तीका सुकुम्बासी जनताहरू अहिले त्रसित र बालेन सरकारदेखि डराएको अवस्था छ। किनभने बालेन सरकारले उर्दी नै जारी गरिसकेको छ कि जति पनि सरकारी जमिनमा बस्ने सुकुम्बासीहरू छन् र ऐलानी जग्गामा बस्ने सुकुम्बासीहरू छन् र नदी नाला र विभिन्न सरकारी जमिन अतिक्रमण गरेर बसेका सुकुम्बासी छन्, तिनीहरूको अहिले सरकारले सुकुम्बासीको विवरण सङ्कलन गर्दैछ र गरेर तिनीहरूलाई त्यो ठाउँबाट हटाउने अथवा उचित व्यवस्थापन गर्ने र उनीहरूको घर टहरा भत्काउने योजना बने पछाडि अहिले झापाका सुकुम्बासीहरू निकै त्रसित बनेका छन् र देशभरका सुकुम्बासीहरू नै अहिले निकै त्रसित र निकै चिन्तित बनिरहेको अवस्था छ। किनभने बालेन सरकारबाट ठुलो आश र भरोसा थियो, तर त्यसको ठिक विपरीत आए पछाडि अहिले सुकुम्बासीमा त्रास पैदा भएको छ र देशभरका धेरै सुकुम्बासीहरू यो सरकार अहिलेका सरकारप्रति निकै ठुलो आशा र भरोसा बोकेका थिए र त्यसको ठिक विपरीत भइदिँदाखेरि अहिले सुकुम्बासीहरू चिन्तित बनेका हुन्। खाइ नखाई सुकुम्बासीहरूले सरकारी जग्गाहरूमा घर बनाएका छन् र दुःख र कष्ट गरेर बनाएका घर टहराहरू सरकारले भत्काइदिँदाखेरि उनीहरूको मन त रोएको छैन, तर उनीहरूको भविष्य नै उजाड भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारले पनि सरकारी जमिनहरू जुन अतिक्रमण गरिएको छ त्यो जमिन फिर्ता मात्रै होइन, तर जमिन जुन छ सरकारी जमिन, त्यो सरकारी जमिनलाई दुखी गरिब र भूमिहीन अथवा जग्गा जमिन नभएकोलाई बाँडिदिनु पर्ने, उचित व्यवस्थापन गरिदिनु पर्ने, उनीहरूको घर नभत्काइकन राम्रो तरिकाले उनीहरूलाई व्यवस्थापन गरिदिँदा राम्रो हुन्थ्यो। किनभने देश सबैको हो र सरकार पनि सबैको हो। सरकारले सरकारी जमिन आफ्नो हो भन्छ भने जनता पनि त सरकारकै हो। त्यस कारणले गर्दाखेरि सरकारले जनताको हितमा सोच्न आवश्यक छ र जनताले धेरै विश्वास बालेन शाहमाथि गरेका थिए, तर अहिले त्यसको ठिक विपरीतहरू गतिविधिहरू बालेन शाहले गर्न थाले पछाडि अहिले सरकारप्रति निकै आलोचना भएको छ र सुकुम्बासीहरू धेरै नै दुःख कष्ट र पीडामा छन् र अहिले सारा नेपाली जनताहरू सशङ्कित पनि बनेका छन् र देशका ठुला पार्टीका नेताहरू र श्रम संस्कृति पार्टीका सभापतिहरू र अन्य पार्टीका पनि सभापतिहरू सरकारको यो सुकुम्बासीप्रति कठोर निर्णयको कारणले गर्दा सुकुम्बासी दुःख पाएको र यसलाई तुरुन्तै रोक्नुपर्ने भनेर ती पार्टीका नेताहरूले पनि विरोध प्रदर्शन गरेको अवस्था छ। र केही व्यक्तिहरू जो हुने खानेहरू छन्, जो धनी बडाहरू छन् अथवा जो जग्गा जमिन अथवा जमिनदारहरू छन्, उनीहरूले सरकारले निकै राम्रो काम गरिरहेको छ र सरकारको प्रशंसा गरिरहेका छन्, तर पनि यता सुकुम्बासीको दुःख बुझ्ने भने कसैले पनि चाहेको छैन। सुकुम्बासीको भविष्य के, उनीहरूको जीवनमा के कस्तो गुज्रिरहेको छ भन्ने कुराहरू, उनीहरूको दुःख र आँसु पुछिदिने सरकार र नेता अहिलेसम्म बनेको अवस्था देखिँदैन। किनभने जग्गा जमिन हुने र घर जमिन हुने त वाह वाह गर्छ, राम्रो काम गर्छ, तर सुकुम्बासीको दुःख बुझिदिने भनी कोही पनि देखिएन। जसको जग्गा जमिन छैन, जसले जग्गा जमिन किन्न सक्दैन तिनीहरू मात्रै सरकारी जमिनमा बस्ने हो। तर सरकारले नै त्यो जग्गा जमिन नभएको सुकुम्बासीलाई खेदाउँदाखेरि अहिले सुकुम्बासीहरू र भूमिहीनहरू र गरिब दुखी जनताहरू अहिले धेरै नै दुःख र पीडामा परेका छन् र सरकारले हामीप्रति धेरै नै नराम्रो तरिकाले व्यवहार गरेको छ र हामीले निकै ठुलो आशा र भरोसा गरेका थियौँ भनेर अहिले सुकुम्बासी जनताहरूले भनिरहेको अवस्था छ। र अहिलेको जुन समयमा सुकुम्बासीप्रति देखिएको यो कठोर व्यवहार र कठोर यो सरकारको काम अहिले त कठोर अथवा रुवाउने अथवा अहिले जनतालाई दुःख दिने काम जस्तो देखिन्छ, तर वर्तमान समयमा यस्तो किसिमको हरकत सरकारले गरेको देखिन्छ र भविष्यमा यसले के ठुलो परिवर्तन अथवा देशको विकास, न्याय, नेपाली दुखी गरिब जनतालाई न्याय देला अथवा भविष्यमा के सरकारले यो राम्रो गर्न खोजेको भनेर सन्देश दिन सक्ला। तर वर्तमानमा त सबै गरिब दुखी जनता र सुकुम्बासीहरूको रुवाबासी छ, तर भविष्यमा यसले कस्तो किसिमको प्रभाव पार्ला अथवा कस्तो किसिमको यो देश विकासको योजना बन्ला भन्ने कुराहरू त हामीले हेर्नै बाँकी छ। तर वर्तमान समयमा सुकुम्बासीमाथि सरकारले निकै ठुलो अन्याय गरे जस्तो देखिएको छ।